हेलो नमस्कार, म बसन्त लामा, भिजन ब्लग्स 05। मैले विभिन्न किसिमको गाउँघरको भिडियोहरू होइन, विभिन्न किसिमको घटना परिघटनाहरू मैले अपलोड गर्दै आएको छु। आज भने म तपाईँहरूलाई एउटा फरक किसिमको चाहिँ म भिडियो लिएर आएको छु। तपाईँहरूले कतिपयले पहाडमा बस्ने साथीहरूलाई थाहा होला होइन, त्यो चाहिँ के हो भन्दाखेरि आज म एउटा फरक किसिमको चाहिँ मैले आज तरकारी बनाउन खोज्दैछु साथीहरू। त्यो हो पहाडमा पाउने होइन मासुको राजा है। मासुको पनि राजा भनेपछि के होला भन्दाखेरि हेर्नुहोस् साथीहरू, यो चाहिँ पहा है। मलाई एउटा साथीले चाहिँ यो पहा चाहिँ ल्याइदिनु भएको छ पहाडबाट, गाउँबाट होइन। अनि यो चाहिँ म आज तपाईँहरूलाई अन्तिमसम्म है कसरी बनाउने, कसरी यो चाहिँ सुकेको छ, यो चाहिँ है सुकुटी हो, यसलाई कसरी बनाउने, कसरी काट्ने होइन, कसरी खाने, यो सबै कुरा चाहिँ म तपाईँहरूलाई अन्तिमसम्म चाहिँ यो भिडियोमा देखाउने छु है त।
फसालो छैन त है।
पहिलो कुरा मैले यसमा चाहिँ पानी लिएको छु साथीहरू है। अब यो चाहिँ म पानी बसाल्छु। अब यो तातो पानीमा चाहिँ
दाम त यति लिन्छ नि, मलाई 52मा दिएको।
यो ग्यास बिग्रे जस्तो छ साथीहरू, यो ग्यासै बलेन यार। मेरो त ग्यास बिग्रेको थियो साथीहरू होइन। यो अलिकति ठाङ ठाङ ठुङ ठुङ गर्नुपर्ने छ।
अब यो
अब यसलाई ग्यास बसाल्यो अनि यो पानी बसाल्यो।
के भन्छ, सेप्टेम्बरतिर 14 आउँछ, त्यसपछि फेरि
अब यसलाई चाहिँ तातो बनाउनु पर्छ। अनि त्यसपछि यो पहा चाहिँ म काटकुट गरेर त्यसमा फुलाउनु साथीहरू।
के भन्छ, गाउँ 14 गते एघारसम्म।
यो मासु चाहिँ फुल्छ है साथीहरू, एकदम दामी फुल्छ यो चाहिँ। ल साथीहरू, मैले यो चाहिँ काट्यो है। यो काट्नलाई मलाई एकदम गाह्रो भयो साथीहरू, चक्कु यस्तो भयो कि होइन, यो चक्कुले काटेन कि मलाई त यार 5 मिनट जति लाग्यो हेर यो काट्नलाई। अब यहाँ पानी उमालिसकेको छ साथीहरू, फेरि एकचोटि तातो बनाउँछु। अब यो पानीमा चाहिँ म चाहिँ यो हाल्छु है साथीहरू है त। अब यो चाहिँ किन हालेको भन्दाखेरि यो मासु चाहिँ फुल्छ है, यो त एकदम यो चाहिँ धेरै फुल्छ। अहिले चाहिँ यो उ छ, यस्तो चिजहरू छ। ल यो हालिसकेको छ साथीहरू, यो चाहिँ फुलाएर राख्छु होइन। यो चाहिँ अब 5-10 मिनट म यसलाई फुलाएर राख्छु। मैले 3टा मिडियम साइजको प्याज काटेको छु र मैले 3टा पाकेको रातो रातो है अर्ग्यानिक टमाटर मैले काटेको छु साथीहरू। मैले यो चाहिँ पानीमा भिजाएको थियो, तातो पानीमा साथीहरू होइन। यो चाहिँ मासु फुलेको छ है, अझै पनि यो राम्रोसँग फुलेको छैन है। यो 10-15 मिनट भिजाएपछि यो भएको छ। अब चाहिँ मैले यहाँ कराई बसालेको छु है, ग्यास अन गर्यो। अब यसमा म तेल हाल्छु साथीहरू। यसमा तेल चाहिँ कति तपाईँहरूलाई ठिक लाग्छ होइन, त्यति तेल हाल्ने हो। म चाहिँ यति तेल हाल्छु होइन। मैले यहाँ प्याजहरू काटिसकेको छु है। अब यो तेल पाकेपछि म चाहिँ यो फ्राई गर्छु। तेल चाहिँ रेडी भएर मैले यसमा चाहिँ के गरेको छु त, प्याज हालेको छु साथीहरू है। प्याज चाहिँ रातो रातो हुने गरेसम्म भुट्छु। त्यसपछि यहाँ चाहिँ मसला एड गर्दै होइन, नुनहरू एड गर्दै सबै चिजहरू एड गरेर पछि लास्टमा हामी यसलाई हाल्नेछौँ। मेरो प्याज चाहिँ एकदम रेडी भइसकेको छ साथीहरू होइन। अब म चाहिँ यसमा मसला एड गर्छु है। सबभन्दा पहिला चाहिँ म यसमा बेसार एड गर्छु है। बेसार चाहिँ तपाईँहरू कतिको कलर तपाईँहरूलाई हाल्न मन रुचाउँछ नि होइन, त्यति नै एड गर्ने हो। त्यसपछि एकछिन यसलाई चलाउँ। मैले बेसार एड गरिसकेँ। अनि मैले यहाँ चाहिँ मसला तयार गरेको छु साथीहरू है। यसमा अलैँची अनि त्यसपछि यो जाइफल र यो उहरू दालचिनीहरू मैले रेडी गरेको छु। अब यसलाई मैले एकछिन चलाएँ, यसलाई भुन्नुपर्छ। यसलाई यति भुनिसकेपछि यसलाई 5 मिनट जति भुनौँ साथीहरू। 5 मिनट जति यसलाई भुनिसकेपछि मैले अब यसमा चाहिँ मसला एड गरेँ साथीहरू है। मसला एड गरौँ। ल मैले मसला चाहिँ टेस्ट अनुसार है, तपाईँहरूले कतिको टेस्ट मन पराउँछ त्यसको अकर्डिङ होइन यो चाहिँ एड गर्ने हो। अब मसला यसरी भुनिसकेपछि अब यसमा चाहिँ टमाटर एड गरौँ। टमाटर मैले यहाँ काटेर ठिक पारेको छु। अब मैले यसलाई टमाटर हालेँ। अब हामी यसलाई मिक्स गर्नेछौँ है।
अब यसमा चाहिँ हामी नुन एड गर्नेछौँ साथीहरू है। नुन चाहिँ तपाईँहरू कतिको टेस्ट खानुहुन्छ होइन, त्यसअनुसार। मैले चाहिँ ठिक्क म अलिक कम खान्छु साथीहरू नुन है। म नुन धेरै खाँदिनँ। मैले चाहिँ नुन चाहिँ 1.5 स्पुन है मैले एड गरेको छु। एकछिन यसलाई भुनौँ, यसलाई तेल छुट्ने गरी है, मसलाबाट तेल छुट्ने गरी अब यसलाई मसलाले एकछिन पकाउँ। यो के को मासु हो छोरा?
पखाको।
पखाएको? राम्रोसँग समात्नुहोस्।
पखाको पखा।
यसलाई आज पकाएर खाने है। अब यहाँ चाहिँ अब मेरो मसलाबाट चाहिँ होइन तेल र मसला छुटिसकेको छ साथीहरू। यो चाहिँ अब चाहिँ पाकिसकेको छ। यो पाकिसकेपछि अब हामी चाहिँ यो पहलाई चाहिँ एड गर्नेछौँ है। ल, मैले चाहिँ पहलाई हालिसकेको छु साथीहरू। अब यसलाई फेरि हामी यसलाई भुट्नेछौँ है। पह चाहिँ अलमोस्ट पाकिसकेको छ साथीहरू, पुरै गाउँको स्टाइलमा है, गाउँघरको स्टाइलमा है, गोठतिर पकाएको स्टाइलमा यो पह पकाएको छु। अब यसलाई चाहिँ हामी ग्यास चाहिँ अफ गर्छौँ है। ल, पह चाहिँ अलमोस्ट पाकिसक्यो है। अब हामी यो चाहिँ सर्भ गरेर हामी खानेछु। हामीले चाहिँ यो है पहको तरकारी चाहिँ हामीले पस्किसकेको छ। हामी खानालाई रेडी भइसकेका छौँ। छोरा पहिलोचोटि है छोरा, के को मासु छोरा?
पखाको।
के को?
पखाको।
ल पहाको कस्तो होला त छोरा आज?
मिठो।
मिठो हो? ल हामी चाहिँ खानेछौँ है छोरा। यो के हो छोरा?
पखाको हात।
कस्तो रहेछ पहाको हात? देखाउनुहोस् त, क्यामेरामा देखाउनुहोस् त।
हात। उही।
ल यो चाहिँ मेरो छोरा चाहिँ पहाको हात र पहिलोचोटि खाँदैछ बिचरा है। म पनि धेरै वर्षपछि।
यो देखो। यो
यो के हो? टाउको हो?
टाउको होइन।
ओके खानुहोस् छोरा। ल ल, हात चाहिँ एकदम हात जस्तै देख्छ है साथीहरू, फेरि है एकदम घिनलाग्दै देख्छ।
उयो लेखेको छ यो बिचरा। हेर्नु यसको।
ए हात जस्तै छ।
यी बाबा खुट्टा हात।
अब हामी चाहिँ खाँदैछ। खानुहोस् त छोरा।
मिठो छ। नाम यी खुट्टा हात यसको।
What is this यार? त्यो तिस है यार, तिस है जस्तो पेङ्सा रङ बढ्यौँ, पेङ रङ बढ्यौँ। पाएको चाहिँ यहाँ पनि छ हात्ती।
यो पखाको हात। अनि मैले यस्तो खै यसो पख।
ल हामी चाहिँ खाँदैछ साथीहरू है, एकदम मिठो छ छोरा।
ए पखाको हात। पखाको हात। यो न चाहिँ टोक्दैन।
म नै हात खान्छु है छोरा।
म पनि हात खान्छु। ए खाइसकेँ मैले।
खानुहोस् सर।
खाइ मैले।
गम गम खाने हो छोरा। ल
खुट्टा लाउनु त बाबा।
हजुर, खुट्टा यहाँ छ है, खुट्टा खाऊ खाऊ।
खुट्टा के? खुट्टा।
ओके,
ए यसको भाजी चाहिँ खुट्टा।
खुट्टा भाजिन यसरी खाने हो है, यसरी।
यसरी भाजी यो भाजिसक्यो।
ल कस्तो छ?
मिठो।
मिठो छ।
अब यसको मिक्सिङ पानी खोइ, पानी पानी यी पानी।
पानी पिउनुहोस् ल।
यो चाहिँ राम्रो गिरा छ,
राम्रो गिलास हो।
राम्रो गिरा छ। यो भित्र कलर छ, दुईटा कलर छ होइन।
ओके।
अनि भात हेर्नु भात।
मेरो छोरा पनि पक्का भ्लगर बन्ने रहेछ। ल ल देखाउनुहोस् त के रहेछ र?
अब यस्तो गरेर अनि यस्तो बनाउने, यस्तो देखाउ, देखाउ त यस्तो।
अलि माथि गर्नु।
यी
खानुहोस् त, अब खानुहोस् त गममा। ल खानुहोस् त छोरा, कसरी खाएको?
यी यस्तो।
खा खा गममा खा। ल
बाबा। बाबा।
ल साथीहरू, हामीले चाहिँ आज तपाईँहरूलाई पखाको मासुसँग हामीले यो आजको हामीले चाहिँ यो भ्लग बनाएको थियौँ।
बाबा। भात।
अब हामी बाउ छोरा सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला।
खुसी रहनुहोला। जय देश,